नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6, इन्टरनेट अनलाइनमा www.vijayfm.org.np र 101.6 विजय एफएम नामको आधिकारिक फेसबुक पेज मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 5:30 बजेको विजय खबरमा माया कँडेलको नमस्कार। सुरुवातमा प्रमुख खबरका मुख्य मुख्य शीर्षकहरू। धुम्बाराईमा नेकपा सचिवालयको अनौपचारिक बैठक, सचिवालयका 9 मध्ये 5 नेता सहभागी। विभागहरू कुनै हालतमा खारेज नगर्ने कांग्रेस सभापति देउवाको अडान। नेपालभर हिजो 2909 जनामा कोरोना संक्रमण, 4500 जना निको। नदीले बगाउँदा चितवनमा एकको मृत्यु, एकजना बेपत्ता। रौतहटमा निषेधाज्ञा, महोत्सव र सभा जुलुस गर्न प्रतिबन्ध। श्रीमतीमाथि तातो तेल खनाउने पक्राउ। नवलपरासीबाट स्रोत नखुलेको 40 लाख सहित एकजना पक्राउ। बाइडेनलाई अमेरिकी चुनावी इतिहासमै सबैभन्दा बढी मत, ओबामाको रेकर्ड तोडियो। साउदी सरकारको विदेशी श्रमिकले रोजगारदाताको अनुमति बिनै काम परिवर्तन गर्न सक्ने घोषणा। र आइपीएलमा बेंगलोरलाई हराउँदै हैदराबाद क्वालिफायरमा म्यान्चेस्टरको प्रशिक्षक बन्न पोचेटिनोलाई प्रस्ताव।
छोरी, तिमी खुसी त छौ नि?
होइन नानी, बाबाले त्यति माया गरेर सोद्धा पनि चुप लाएर बस्छिस्। खुसी छैनस् भने भन्।
सबै कुरा ठिकै छ, केटा पनि राम्रै छ, तर
तर के?
तर के?
त्यस्तो होइन के बाबा, मेरो बिहेमा ल्याउने गरगहना सबै अमरापुरी चोकमा खुलेको न्यू सप्तगण्डकी सुनचाँदी पसलबाटै ल्याउनु है। अनि केटालाई पनि भनिदिनु नि।
हामी कहाँ आधुनिक डिजाइनका सुन चाँदीका गरगहनाहरू पाउनुका साथै रत्न विशेषज्ञद्वारा प्रमाणित गरिएका राशि अनुसारका पत्थरहरू अर्डर अनुसार तयार तथा खरिद बिक्री पनि गरिन्छ।
हजुर, विगत 17 वर्षदेखि नारायणगढमा सेवा दिँदै आएको सप्तगण्डकी सुनचाँदी पसलको नयाँ शाखा गैडाकोट 15 अमरापुरीमा। सम्पर्क न्यू सप्तगण्डकी सुनचाँदी पसल, गैडाकोट 15, लक्ष्मी मावि गेटसँगै अमरापुरी। प्रोप्राइटर पुनाराम पौडेल, आस्मिन पौडेल। मोबाइल 9845077982 र 9819297373।
सोचे झैँ जिन्दगी रहेनछ। होइन, यो कोरोनाले कारोबारै ठप्पै बनायो। बिजनेसमा उधुमै मचाउने भनेको पैसा नै बढ्छ नि, केही आइडिया छैन भने।
आफ्नो घरको अनि बिजनेसको वास्तु मिलाउनु भयो। सुख, शान्ति र समृद्धिका लागि वास्तुको ठूलो भूमिका हुन्छ। ब्रह्माण्डीय ऊर्जा, प्रकृति र आफ्नो घरको पञ्चतत्वलाई सन्तुलित बनाए पो पैसा बर्सिन्छ। विकसित देशहरूमा जस्तै वैज्ञानिक तरिकाले वास्तु मिलाउने नयाँ प्रविधि नेपालमा समेत सुरु भएको छ।
हो र?
विभिन्न पारिवारिक समस्याहरूको समाधान गर्न, बिजनेसमा आय बढाउन, लामो समयसम्म ठिक हुन नसकेका बिरामीहरूको उपचार गर्ने, वास्तु सेमिनार, 100% वास्तु मिलेको घरको नक्सा बनाउने, अफिस, होटल, स्कुल, हस्पिटल, फ्याक्ट्रीको वैज्ञानिक पद्धतिबाट बिना तोडफोड वास्तु मिलाइन्छ। सम्पर्क सोती वास्तु नारायणगढ चितवन। फोन नम्बर 9863048662, वेबसाइट www.sotivastu.com।
विजय खबरमा अब खबर विस्तारमा। सुरुवातमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले हिजो पार्टी मुख्यालय धुम्बाराईमा सचिवालय बैठक बोलाउनु भएको छ। सोही प्रसंगबाट सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो दिउँसो पार्टी मुख्यालय धुम्बाराईमा सचिवालयको बैठक बोलाउनु भएको छ। अनौपचारिक भनिएको बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री ओली त जानु भएन नै, तीनजना सदस्य ईश्वर पोखरेल, विष्णु पौडेल र रामबहादुर थापा बादल पनि सहभागी हुनु भएन। सचिवालयका 9 मध्ये 5 नेता प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ सहभागी बैठकले अध्यक्ष एवं प्रधानमन्त्री ओलीसँग औपचारिक बैठक बोलाउन सामूहिक आग्रह गर्ने निष्कर्ष निकालेको छ। प्रवक्ता श्रेष्ठका अनुसार शनिबार पाँचैजना नेताले प्रधानमन्त्री ओलीलाई भेटेर औपचारिक सचिवालय बैठक बस्न सामूहिक आग्रह गर्ने निर्णय भएको बताउनु भएको हो। स्रोतका अनुसार प्रचण्डले कार्यकारी अध्यक्षका हैसियतमा सबै सचिवालय सदस्यलाई धुम्बाराहीमा बोलाउनु भएको थियो। बैठकमा प्रचण्डले बताएअनुसार अर्का अध्यक्ष ओलीले सचिवालयको औपचारिक बैठक राखे पार्टी फुटको घोषणा मान्ने चेतावनी दिनुभएको थियो। त्यही कारण कुनै निर्णय नगर्ने गरी अनौपचारिक बैठक बोलाइएको एक नेताले बताउनु भएको छ। यो सुझबुझपूर्ण रूपमा चालिएको कदम भन्दै उहाँले यो खुमलटारको भेला धुम्बाराही सरेको होइन, पार्टीको बैठक बस्नु पर्यो भन्ने प्रस्ताव हो र यसका लागि सोच विचार गरेर चालिएको पहिलो कदम हो। उहाँका अनुसार शुक्रबारको बैठक प्रधानमन्त्री एवं अध्यक्ष ओली आउनु हुँदैन भन्ने पूर्वानुमान रहेको समेत बताउनु भएको छ। तर महासचिव विष्णु पौडेलसँग ईश्वर पोखरेल र रामबहादुर थापा बादल पनि सहभागी हुनु भएन। त्यसमा पनि पूर्व माओवादी खेमाका बादलको अनुपस्थितिले विशेष चर्चा पाएको छ, किनकि कार्तिक 16मा प्रचण्डले बोलाएको खुमलटार भेलामा पनि उहाँ हुनुहुन्थ्यो। तर शुक्रबार प्रचण्डले धुम्बाराहीमा बोलाएको बैठक छाडेर उहाँ महासचिव विष्णु पौडेलसँग बेग्लै संवादमा बस्नु भएको थियो। पार्टीका प्रवक्ता श्रेष्ठले भने कतिपय नेताहरू कार्यव्यस्तताका कारणले अनुपस्थित भएको र कतिपय नेतासँग सम्पर्क हुन नसकेको बैठकपछि पत्रकारलाई बताएका छन्। नेपाल कम्युनिष्ट पार्टी नेकपाका सचिवालय सदस्य ईश्वर पोखरेलले काठमाडौँ क्षेत्र नम्बर 5 का अगुवा नेता कार्यकर्ताहरूसँग हिजो अन्तर्क्रिया गर्नुभएको छ। त्यसक्रममा अगुवा नेता कार्यकर्ताले पार्टीभित्रको समीकरण निर्माण र त्यसले निम्ताएको संकटबारे चासो व्यक्त गरेका छन्। सो अवसरमा उप प्रधानमन्त्री समेत रहनुभएका पोखरेलले पार्टी केन्द्रको विवाद र असहज परिस्थितिले निम्ताएको अन्यलताबारे कार्यकर्ताले राखेको चासोलाई सम्बोधन गर्नुभएको थियो। पार्टी एकताको महत्वलाई सविस्तार व्याख्या गर्दै नेता पोखरेलले अहिलेको समस्यालाई पार्टी पद्धति र संस्थागत प्रणालीलाई सबल तुल्याउने सम्बन्धमा यसअघि स्थायी कमिटी बैठकले गरेका निर्णयको धरातलमा उभिएर हेर्ने कार्यकर्तालाई हेर्न आग्रह समेत गर्नुभएको छ। स्थायी कमिटी बैठकले गरेका निर्णयलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्नुपर्नेमा उहाँको जोड रहेको थियो। नेपाली कांग्रेसको शुक्रबार बसेको पदाधिकारी बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले केन्द्रीय कार्यालयमा दर्ता गरेको विरोध पत्रका विषयमा छलफल भए पनि सहमति जुट्न सकेन। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकमा असन्तुष्ट पक्षले दर्ता गरेको विरोध पत्रमा छलफल भएको थियो। बैठक शनिबार दिउँसो 1 बजे आज दिउँसो 1 बजेसम्मलाई स्थगन भएको केन्द्रीय सदस्य रमेश लेखकले जानकारी दिनुभएको थियो। शुक्रबारको बैठक पनि वरिष्ठ नेता पौडेल समूहले उठाएको मागमा केन्द्रित भएको थियो। बैठकमा सहभागी नेताहरूका अनुसार पौडेल समूहले आफूले उठाएको माग कुनै पनि हालतमा पूरा हुनुपर्ने अडान राखेको थियो। सभापति देउवाले भने गठन भएको विभाग खारेज नगर्ने भन्दै विभागमा सहभागी हुन चाहनेहरूको नाम दिन पौडेल समूहसँग अनुरोध गर्नुभएको देउवा निकट एक केन्द्रीय सदस्यले जानकारी दिनुभएको छ। केन्द्रीय सदस्य लेखकका अनुसार शनिबार बस्ने अनौपचारिक बैठकले पौडेल समूहले उठाएका मागलाई टुङ्गोमा पुर्याउने तयारी रहेको छ। बिहिबार बसेको अनौपचारिक बैठकमा इतर समूहले उठाएको मागको सम्बन्धमा संस्थापन पक्ष निर्णयमा पुग्न नसक्दा शुक्रबार बस्ने भनेको केन्द्रीय कार्य समिति बैठक कार्तिक 24 गतेलाई सारिएको थियो। कांग्रेसभित्र विभाग गठन, क्रियाशील सदस्यता वितरण, अन्य दलबाट आएका नेता कार्यकर्ताहरूको समायोजन, भातृ संस्थाको पदावधि लगायत विषयमा लामो समयदेखि विवाद रहेको छ। पछिल्लो 24 घण्टामा 2909 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2909 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,88,883 पुगेको छ। पछिल्लो 24 घण्टामा 4500 जना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 1,52,908 पुगेको जनाइएको छ। हाल 34,905 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 18 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 1070 पुगेको पनि स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ।
चीनले भरतपुर महानगरपालिकालाई कोभिड-19 विरूद्ध लड्न ठूलो परिमाणको स्वास्थ्य सामग्री सहयोग गरेको छ। चीनको shipping city free trade comprehensive सर्भिसले $7,600 9 लाख रुपियाँ बराबरको कोभिड-19 विरूद्ध लड्न आवश्यक पर्ने स्वास्थ्य सामग्री सहयोग गरेको हो। सहयोग सामग्री ग्रहण गर्दै भरतपुर महानगर प्रमुख रेणु दाहालले प्राप्त स्वास्थ्य सामग्री आवश्यकता अनुसार भरतपुर महानगर अन्तर्गत रहेका स्वास्थ्य संस्थालाई वितरण गरिने बताउनु भएको छ। चितवनमा एकजना कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। नवलपुर जिल्ला गैंडाकोट नगरपालिका 12 बस्ने 82 वर्षीय पुरुषको हिजो दिउँसो 2 बजे मृत्यु भएको अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिनुभएको छ। कार्तिक 3 गते पेटको आन्द्रामा समस्या भई अस्पताल भर्ना हुनुभएको उहाँमा श्वास प्रश्वासको समस्या भएपछि कोभिड-19 परीक्षण गर्दा कार्तिक 18 गते कोभिड-19 संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य अवस्था थप जटिल हुँदै गएपछि सोही दिन कोभिड आईसीयूमा राखी उपचार हुँदै गर्दा हिजो मृत्यु भएको जनाइएको छ। यस्तै चितवनमा थप एकजना कोरोना भाइरस संक्रमितको मृत्यु भएको छ। भरतपुर स्थित श्री पुष्पाञ्जली अस्पतालमा उपचाररत भरतपुर महानगरपालिका 21 का 59 वर्षीय पुरुषको मृत्यु भएको जनाइएको छ। राप्ती नदीले बगाउँदा चितवनमा एकजनाको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। हिजो दिउँसो 12 बजेको समय दाउरा खोज्न गएका भरतपुर महानगरपालिका वडा नम्बर 24 बस्ने वर्ष 55 की मनकुमारी तामाङ र सोही ठाउँकी वर्ष 45 की श्री माया घलानलाई नदीले बगाएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक सूर्य बहादुर थापाले जानकारी दिनुभएको छ। उनीहरू भरतपुर 23 स्थित सामुदायिक वनको दोभानमा दाउरा खोज्न जाने क्रममा राप्ती नदीले बगाई बेपत्ता भएका थिए। बेपत्ता भएको खबर पाउन साथ घटनास्थल गएको इलाका प्रहरी कार्यालय भण्डारा र दिव्यनगरबाट प्रहरी टोलीले करिब 1 बजे घटनास्थलदेखि 1 किलोमिटर तल वर्ष 45 की श्री माया घलानको मृत शव फेला परेको थियो भने मनकुमारी तामाङको प्रहरी स्थानीय र आफन्तले खोजिरहेको जनाइएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि भरतपुर महानगरपालिकाबाट थप 2 करोड सहयोग धुर्मुस सुन्तले फाउन्डेसनलाई हस्तान्तरण गरिएको छ। केही समय अगाडि पनि 2 करोड गरी कुल 4 करोड यस आर्थिक वर्षमा महानगरबाट सहयोग प्रदान गरिएको छ। स्रोत नखुलेको 40 लाख सहित नवलपरासी बर्दघाट सुस्ता पश्चिम पालीनन्दन गाउँपालिका 2 का ब्यास गुप्ता पक्राउ परेका छन्। बुटवलबाट आएको रात्रि बसका यात्रीका सरसामान निरीक्षण गर्ने क्रममा गुप्ताबाट सो रकम बरामद गरिएको हो। चन्द्रगिरी नगरपालिका 2 दासढुङ्गाका यात्रीका सामान जाँच्दा स्रोत नखुलेको सो रकमसहित गुप्तालाई नियन्त्रणमा लिएर आवश्यक कारवाही प्रारम्भ गरिएको नागढुङ्गा स्थित महानगरीय प्रहरी विभागले जनाएको छ। जिल्ला प्रशासन कार्यालय रौतहटले कार्तिक 21 गते राति 12 बजेदेखि मंसिर 17 गतेसम्म जात्रा महोत्सव सभा जस्ता मानिस भेला हुने गतिविधि बन्द गर्न निषेधाज्ञा जारी गरेको छ। शुक्रबार सूचना प्रकाशित गरी प्रशासन कार्यालयले कोरोना महामारीको जोखिम रहेकाले मानिस भेला हुने गतिविधि नियन्त्रण गर्न निषेधाज्ञा जारी गरेको जनाएको छ। प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले जारी गरेको सूचना अनुसार सार्वजनिक खेलकुद, नाच तमासा, मेला वा भीडभाड हुने कार्यक्रम गर्न पाइने छैन। त्यस्तै जात्रा महोत्सव, भोज भतेर, हाट बजार मानिसहरू भेला हुन, सभा जुलुस गर्न, प्रदर्शनी गर्न नपाइने पनि जनाइएको छ। अमेरिकामा राष्ट्रपति चुनावमा विजय खबरमा अब पालो भएको छ विदेशका खबरको। अमेरिकामा राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्पसँग प्रतिस्पर्धा गरिरहनुभएका डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेनले इतिहासमै सबैभन्दा धेरै लोकप्रिय मत पाउनु भएको छ। उहाँले पूर्व राष्ट्रपति बाराक ओबामाको रेकर्डलाई पनि तोडेको समाचार संस्था अल जजिराले जनाएको छ। सन् 2008मा बाराक ओबामाले 6,94,98,516 मत पाउनु भएको थियो भने अहिले बाइडेनले 7 करोड 20 लाख भन्दा बढी मत पाएको खबरमा उल्लेख गरिएको छ। बाइडेनले अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लोकप्रिय मतमा जित्नु भएको छ, तर केही राज्यमा मतगणना भइरहेकाले अन्तिम नतिजा सम्म ट्रम्पले पनि पूर्व राष्ट्रपति ओबामाले प्राप्त गरेको मत ल्याउन सक्ने सम्भावना रहेको खबरमा उल्लेख गरिएको छ। अमेरिकामा राष्ट्रपतिको चुनावको मतगणना जारी रहँदा दुई उम्मेद्वार बीच कडा प्रतिस्पर्धा कायमै रहेको छ। अहिलेसम्मको नतिजा अनुसार जो बाइडेन जित नजिक पुग्नु भएको छ। राष्ट्रपतिका लागि आवश्यक पर्ने 270 इलेक्ट्रोल मतमा बाइडेन 6 मतले मात्रै पछि रहनु भएको छ। पछिल्लो मत परिणाम अनुसार डेमोक्रेटिक उम्मेद्वार जो बाइडेन 264 र अहिलेका राष्ट्रपति रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पले 214 इलेक्ट्रोल मत प्राप्त गर्नुभएको छ। अमेरिकाका 50 राज्यमध्ये 43 वटा राज्यको मत परिणाम आइसकेको छ। यस्तै साउदी सरकारले आफ्नो श्रम कानूनमा सुधार गर्दै विदेशी श्रमिकले रोजगारदाताको अनुमति बिनै काम परिवर्तन गर्न सक्ने घोषणा गरेको छ। साउदी सरकारको यो घोषणा आउँदो वर्ष सन् 2021 को मार्च 14 देखि लागू हुँदैछ। यो नियम कार्यान्वयनमा आएपछि नेपाली सहित विदेशी श्रमिकले साउदीमा काम परिवर्तन गर्न पाउनेछन्, तर त्यसका लागि विभिन्न शर्तहरू भने राखिएको छ। आफूले काम गरिरहेको कम्पनीमा अवस्था सामान्य भएमा एक वर्षसम्म कम्पनीमा काम गर्नुपर्छ। सामान्य अवस्था हुँदाहुँदै एक वर्ष अघि नै काम परिवर्तन गर्न पाइने छैन। यो नियमले विदेशी श्रमिकलाई काम गरिरहेको कम्पनीले प्रमाणित रोजगार करार नदिएको अवस्थामा अर्को कम्पनीमा काम गर्न जान सक्ने भनेको छ। रोजगारदाताले श्रमिक काममा लगाएको 3 महिनाभित्र उनीहरूको रोजगार करार पत्र प्रमाणीकरण गरिसकेको हुनुपर्छ। श्रमिकले 3 महिनासम्म लगातार काम गरेको तलब नपाएमा, रोजगारदाताको उपस्थित नभएमा, रोजगारदाता जेल परेमा, मृत्यु भएमा वा रोजगारदाताले साउदीको आवासीय परिचय पत्र अकामा नबनाइदिएमा वा नवीकरण नगरिदिएमा कम्पनी परिवर्तन गर्न पाइने जनाइएको छ। र श्रमिक यदि मानव तस्करीमा परेको छ भने पनि कम्पनी परिवर्तन गर्न सकिनेछ। तर यदि श्रमिक र रोजगारदाता बीच कुनै विवाद भएर कानूनी प्रक्रिया अघि बढाइएको छ भने त्यस्ता श्रमिकले काम परिवर्तन गर्दा समस्या आउन सक्छ। विजय खबरमा खबरको सिलसिला बाँकी नै छ, त्यसअघि एकैछिन व्यापारिक विश्राम।
विजय FM 101.6।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो समस्या भनेको टाउकै हो, आधा भाग तपाईँको झमझमाउने, दारी ब्लेड लगाएछ, तपाईँको कहाँ खोर्सेको कहाँ के गरेको त्यो थाहा नहुने, कहाँ गएर म त निको होला र म त यतिकै मेरो जिन्दगी त आइ नै समाप्त भइसकेको जस्तो लाग्छ मलाई भने। तपाईँको बिना अपरेसन तपाईँको हुँदै हुँदैन, अपरेसन नगरी हुँदैन, त्यतिसम्म भनेको। कति खर्च हुन्छ त भनेर मैले भन्दाखेरि तपाईँको 3.5 लाख लाग्छ भन्यो। त्यो रिपोर्ट कागजहरू सबै लिएर आएँ वैदिक आयुर्वेदमा आएर मैले देखाएँ। त्यो दबाई खाँदा खाँदा खाँदै तपाईँको मलाई पुरै तपाईँको यो मेरो यसरी छाम्दा मेरो शरीर हो भन्ने थाहा भयो। त्यस्तो होला जस्तो लागेको थिएन, नपत्याउँदै भयो नि। वैदिक आयुर्वेदलाई त्यही भन्न चाहन्छु म, उहाँहरूलाई निरन्तर यसरी नै एउटा गरिब दुखीको स्वास्थ्यमा चाहिँ तपाईँहरूले चाहिँ राम्रो हेरचाह विचारहरू पुर्याइदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायसोक नारायणगढ, फोन 571104।
विजय खबरमा विश्रामपछि यहाँलाई स्वागत छ। अब पालो रहेको छ खेल खबरको। Sunrisers Hyderabad Indian Premier League IPL T20 को दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। हिजो भएको एलिमिनेटर खेलमा रोयल च्यालेन्जर्स बेंगलोरलाई 6 विकेटले पराजित गर्दै हैदराबादले दोस्रो क्वालिफायरमा स्थान बनाएको हो। हैदराबादले अब फाइनल पुग्न पहिलो क्वालिफायरमा मुम्बईसँग पराजित भएको दिल्ली क्यापिटल्ससँग खेल्नेछ। पहिलो क्वालिफायरमा दिल्ली मुम्बईसँग 57 रनले पराजित भएको थियो। लीग चरणको अन्तिम खेलमा उत्कृष्ट प्रदर्शन गर्दै जित हात पारेको हैदराबादले एलिमिनेटरको बेंगलोर विरुद्ध पनि सोही लयलाई कायम राख्दै जित पारेको हो। बेंगलोरले दिएको 132 रनको लक्ष्य हैदराबादले 19.4 ओभर खेल्दै 4 विकेट गुमाएर पूरा गरेको हो। हैदराबादका लागि केन विलियम्सले अर्धशतक प्रहार गरेका थिए। उनले 44 बल खेल्दै 2 चौका र 6 छक्काको मद्दतमा अभिजित 50 रन बनाएका हुन्। मनिष पाण्डेले 24 रनको योगदान गरे। त्यस्तै ज्यासन होल्डर्सले अभिजित 24 रन बनाएका थिए। यस्तै उता म्यान्चेस्टर युनाइटेडले यस सिजन प्रिमियर लीगमा सोचेअनुसारको प्रदर्शन गर्न नसक्दा प्रशिक्षक ओले गनर सोल्सायरमाथि दबाव बढिरहेको छ। यसैबेला टोटनहामका पूर्व प्रशिक्षक माउरिसियो पोचेटिनोलाई युनाइटेडले प्रशिक्षक पदका लागि प्रस्ताव गरेको बेलायती अनलाइन म्यान्चेस्टर इभिनिङ न्यूजले जनाएको छ। सोलायरको प्रशिक्षणमा युनाइटेडले प्रिमियर लीग र च्याम्पियन लीगमा गरी 9 खेलमध्ये 4 खेलमा हार बेहोरेपछि युनाइटेडले पोचेटिनोमाथि इच्छा देखाएको सो अनलाइनले उल्लेख गरेको छ। म्यान्चेस्टर इभिनिङ न्यूजका अनुसार युनाइटेडले पोचेटिनोको प्रतिनिधिसँग सम्पर्क गरेको हो। युनाइटेडले प्रिमियर लीगमा खेलेका 6 मध्ये 3 खेलमा हार बेहोरेको छ। सन् 1989-90 पछि युनाइटेडले सुरुवाती 7 मध्ये 4 खेल हारेको छैन। नोभेम्बरको इन्टरनेसनल ब्रेकपछि युनाइटेडले एभर्टनको भ्रमण गर्दैछ। च्याम्पियन्स लीग अन्तर्गत टिकस क्लब इस्तानबुल बकासियरसँग 2-1 पराजित भएपछि आफ्नो कामदेखि डर छ भन्ने प्रश्नमा सोल्सायरले त्यसमा कमेन्ट गर्न चाहेनन्। उनले आफू क्लबको कामदार रहेको र स्टाफहरूसँग मिलेर आफ्नो क्षमता अनुसार सक्दो राम्रो गर्ने प्रयास गरेको बताएका थिए। उता पोचेटिनोले पनि यसै साता मन्डे नाइट फुटबलसँगको कुराकानीमा आफू प्रशिक्षक पदमा फर्कन तयार रहेको बताएका थिए। विजय खबरमा अब पालो भएको छ केही छोटा खबरको। सरकारले कोरोना संक्रमण उपचारको नाममा नागरिकबाट असुलेको शुल्क एक एक हिसाब गरेर फिर्ता गर्नुपर्ने अधिवक्ताहरूले बताएका छन्। सरकारले कोरोना संक्रमणको उपचारमा शुल्क लिने निर्णय गरेसँगै अदालतमा मुद्दा दायर गर्नुभएका अधिवक्ता लोकेन्द्र ओलीले अदालतले समेत शुल्क असुल्न नहुने आदेश दिइसकेको अवस्थामा सरकारले अहिलेसम्म लिएको शुल्क एक एक हिसाब गरेर फिर्ता गर्नुपर्ने बताउनु भएको हो। जुम्लामा चिसो बढेपछि जनजीवन प्रभावित हुन थालेको छ। मौसम फेरिसँगै एक्कासी तापक्रम घटेपछि चिसो बढेको छ। जल तथा मौसम विज्ञान कार्यालय जुम्लाका अनुसार न्यूनतम तापक्रम -1 डिग्रीमा झरेको जनाइएको छ। कार्यालयका अनुसार अधिकतम तापक्रम भने 20.1 डिग्री रहेको छ। भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवडे स्वदेश फिर्ता हुनुभएको छ। प्रधान सेनापति महारथी पूर्णचन्द्र थापाको औपचारिक निमन्त्रणामा नेपाल आउनुभएका भारतीय स्थल सेनाध्यक्ष नरवडे 3 दिने भ्रमण सम्पन्न गरी शुक्रबार हिजो स्वदेश फिर्ता हुनुभएको हो। नरवडेलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बलाधिकृत रथी प्रभुराम शर्माले विदाई गर्नुभएको थियो। 12 किलो अफिम सहित रुकुम पश्चिममा 12 किलो अफिम सहित 2 जना पक्राउ परेका छन्। 8 बिस्कोट नगरपालिका 9 को राढीमा रहेको धीरेन्द्र शाहको घरमा बसिरहेका जाजरकोटको नलगाड नगरपालिका 8 का मालबहादुर सिंह र कालीबहादुर सिंहलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। नीलकण्ठ नगरपालिका 11 को ज्यामरुङकी 20 वर्षीय पूजा परियारलाई तातो तेल जिउमा खनाएर ज्यान लिन खोजेको आरोपमा उनका श्रीमान 24 वर्षीय अश्विन परियारलाई प्रहरीले पक्राउ गरेको छ। घरमा बसिरहेकी श्रीमतीलाई तेल तताएर शरीरमा खनाएपछि पूजा घाइते हुनुभएको छ। तातो तेलले पोलेर उहाँको टाउको, ढाड, घाँटी, घोडा र हातमा पोलेको जनाइएको छ। घाइतेको किर्तिपुर मोडल अस्पतालमा उपचार भइरहेको र आरोपितलाई पक्राउ गरी अनुसन्धान शुरू गरिएको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी एवं प्रहरी नायब परीक्षक डीएसपी लोकनाथ तिमिल सिन्हाले बताउनु भएको छ। र प्रहरीमा भर्ती हुन जन्ममिति घटाएर दोहोरो नागरिकता लिन खोजेको आरोपमा कञ्चनपुरमा एकजना युवक पक्राउ परेका छन्। नाम र जन्ममिति परिवर्तन गरेर दोहोरो नागरिकता लिन खोजेका महाकाली नगरपालिका 7 का गोविन्द सुनारलाई प्रशासन कार्यालयले शुक्रबार पक्राउ गरेको हो। यिनै खबरसँगै हामी विजय खबरको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख खबरका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। दुम्बाराईमा नेकपा सचिवालयको अनौपचारिक बैठक, सचिवालयका 9 मध्ये 5 नेता सहभागी। विभागहरू कुनै हालतमा खारेज नगर्ने कांग्रेस सभापति देउवाको अडान। नेपालभरि हिजो 2909 जनामा कोरोना संक्रमण, 4500 जना निको। नदीले बगाउँदा चितवनमा एकजनाको मृत्यु, एकजना बेपत्ता।
रौतहटमा निषेधाज्ञा, महोत्सव र सभा जुलुस गर्न प्रतिबन्ध। श्रीमतीमाथि तातो तेल खनाउने पक्राउ। नवलपरासीबाट स्रोत नखुलेको 40 लाख सहित एकजना समातिए। बाइडेनलाई अमेरिकी चुनावी इतिहासमै सबैभन्दा बढी मत, ओबामाको रेकर्ड तोडियो। साउदी सरकारद्वारा विदेशी श्रमिकले रोजगारदाताको अनुमति बिनै काम परिवर्तन गर्न सक्ने घोषणा। र आइपीएलमा बेंगलोरलाई हराउँदै हैदराबाद क्वालिफायरमा म्यान्चेस्टरको प्रशिक्षक बन्न पोचेटिनोलाई प्रस्ताव। हवस् त, नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6, इन्टरनेट अनलाइनमा www.vijayfm.org.np र 101.6 विजय एफएम नामको आधिकारिक फेसबुक पेज मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 5:30 बजेको विजय खबर सकियो। प्राविधिक मित्र हरि सुवेदीलाई धन्यवाद। माया कँडेल बिदा हुन्छु। नमस्कार।